साथीहरू, अब सरले यहाँ किबी खेती गर्नुभएको छ। यो अत्यन्तै मिठो फल किबी हो। यसको विषयमा महत्त्वपूर्ण जानकारी लिन अति आवश्यक छ साथीहरू, किनकि हामीले अहिलेसम्म परम्परागत खेतीहरू गरेका छौँ र यस्ता आधुनिक खेतीहरू थाहा नभएको हुँदा हामीलाई धेरै घाटा परिरहेको हुन्छ। हाम्रो सुरुमा केही लगानी त जान्छ होइन सर, तर पछि हाम्रो दीर्घकालीन यसबाट फाइदा छ। यो फलफुल अन्तर्गत पर्छ होइन?
हजुर, यो फलफुल हो।
ल सर, यसको विषयमा हामीलाई मिठो जानकारी दिनुहोस् त, यसलाई के के गर्नुपर्छ, कसरी रोप्नुभयो, कस्तो किसिमको थाँक्रा हाल्ने, हामी यो सुरुबाट जाऊँ त।
यो किबी
पहिला कति उचाइमा रोप्नुपर्छ, कति जति समुद्र सतह
यो चाहिँ नि हामीले 6 फिट
होइन भन्नाले पहाडी क्षेत्रमा यो हुन्छ।
पहाडी क्षेत्रमा यो त्यही नै हो। जसरी टमाटर हामीले 1500-2500देखि लिएर 2000देखि है,
अलि चर्को बोलिदिनु होला।
त्यही हो। जो टमाटर लगाइन्छ जति क्षेत्रमा यो त्यही चिसो ठाउँमा हुने हो यो बिरुवा।
यतानिर आउनु त। हजुर।
यसलाई चाहिँ नि बिरुवाहरू ल्याएपछि यसलाई 2 मिटर तल खाडल बनाउनु पर्ने हुन्छ।
हजुर। 2 मिटरै?
2 मिटर है, 2 मिटर ठ्याक्क खाडल खनिसकेपछि अनि त्यसमा तलको माटो एकातर्फ, माथिको माटो अर्कोतर्फ, अरू दुई भागमा राख्नुपर्छ यसलाई। आधी जति खाडलको 1 मिटरको एकातिर राख्ने, अनि फेरि 1 मिटर आधाको 1 मिटर जति अर्कोतिर राखेपछि अनि त्यो माथिको चाहिँ नि भरिहाल्ने र जुन पुच्छरमा छ नि त्यो माटोमा मल मिसाउने, लगभग हजुर 2-3 डोका मल, कम्पोस्ट मल मिसाउने, त्यसमा रासायनिक मल अलिकति हाल्ने है, फस्फरस पोटास गरेर लगभग आधा आधा एक एक सिधै तल हुन्छ मिसाएर त्यो चाहिँ नि हाल्ने।
त्यो राख्ने। माथिको त अलिअलि मैलै हुन्छ। त्यो जरा यसको सिधै तल जान्छ। ए हो।
हालिसकेपछि अनि यसलाई त कलमी गरेर उत्पादन गरिएको हुन्छ के अरे है। अब कलमी गरेर उत्पादन गरिएको हुँदो रहेछ। अनि त्यो कलमी भने भएको ठाउँभन्दा अलि तलबाट त्यसलाई नपुर्ने, त्यो कलमी गरेको भन्दा अलि तलबाट ठ्याक्क खाडल खन्ने।
पूर्ण भएन।
अब यहाँ त खाडल भइरहेको छ के अरे, हल्का यसरी थोरै खाडल बनाएर त्यसलाई त्यहीँ गाडिदिएपछि अनि यसलाई दैनिक रूपबाट अब हिउँदमा रोपिन्छ भने यसलाई पानी दिनु पर्यो दिनदिनै दैनिक रूपमा। अब वर्षातमा हो भने वर्षातमा त परेन, अनि पानी दिँदै जाने, हुर्काउँदै हुर्काउँदै जान्छ।
हो पऱ्यो।
यसलाई बेर्न दिन हुँदैन, अनि थाँक्रो प्रयोग गरिदिने। यसलाई बेर्न चाहिँ दिनु हुँदैन। 6 मिटरभन्दा तल यसलाई यदि बेरेको छ भने फुकाउनु पर्ने हुन्छ, बेरिन दिन हुँदैन।
ए बेर्नु बेरिँदिन भन र यस्ता पनि हाँगा पनि काट्दै जानु पर्यो।
तलबाट काट्दै जानु पर्यो, हाँगाहरू काट्दै जाने।
यी हाँगाहरू काट्दै जानु पर्यो। यो चाहिँ काट्नु भएर हुन्छ नि।
हजुर, अब यो रोकियो किनभने अब यसलाई दुईवटा हाँगा मात्रै छाड्नुपर्छ माथि, एउटा हाँगा यता देब्रे।
हो। यसको टुप्पो पनि काटिदिनु पर्छ होइन?
हजुर, किन भन्दा यो टुप्पो काट्ने बित्तिकै यिनीहरू फस्टाउँछ है, फस्टाउँछ।
किन त्यहाँबाट हाँगा हालोस्।
जब दुईवटा हाँगा छोड्ने हो, यो पनि काट्ने हो मैले। अब वहाँबाट हाँगा छोड्यो भने यो र यो, यो र यो काटिन्छ है, माथिबाट हाल्यो भने।
बल्ल त्यो त्यो र त्यो अर्को छोडिन्छ।
अनि एउटा दायाँतिर एउटा बायाँतिर पठाइन्छ।
एउटा बायाँतिर थाँक्राहरू पनि एकदम सिस्टमेटिक हाल्नुपर्छ होइन?
हजुर हजुर, ए जति तलबाट हाँगा हाल्छ त्यति टमाटरलाई झन् काट्नुपर्छ यसलाई।
हो, यसलाई अब गर्ने।
हजुर,
अनि माथितिर गएपछि अनि त्यो चाहिँ काटछाँट कसरी गर्ने? अरू काटछाँटहरू
अब माथितिर त छोड्ने यसलाई, छोड्दै छोड्दै धेरै नै झाडी भयो भने काट्ने हो, नत्र तलको काट्दै जाने, माथि चाहिँ फैलाउँदै जाने।
छोड्दै छोड्दै फैलाउँदै जाने, काटछाँट गर्नु पऱ्यो, फैलाएर जाने। भनेपछि हजुरले यहाँ चाहिँ कति बिरुवा रोप्नुभयो?
मैले 7वटा भिडियो छन्।
यसमा 7वटा रोप्नुभयो। थाँक्रा चाहिँ यसरी तारहरू जेलले हाल्नुहुन्छ होइन?
हजुर, दुईवटा फलामको हालेको छु,
फलामको उसले दियो होला नि अहिले कृषिले दियो।
कृषिले दिएको छ। हजुर,
भनेपछि बिरुवा यो पनि कृषिले दिएको,
बिरुवा पनि गाउँपालिकाले नै हो, कृषिले।
गाउँपालिकाले दियो।
अनि यसको टाढो पनि।
अब यसको विशेषता के हो त? अब तपाईँले चाहिँ नि आफ्नो यो खेतीयोग्य जमिनमा यी चट्ट काँडछाँट पनि गर्नुभएको छ होइन?
हजुर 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 हजुर
यो खेतीयोग्य जमिनमा हजुरले यो लगाउनु भएको छ, यसको उत्पादन कति समयमा हुन्छ र यसबाट कस्तो नाफा हुन्छ, यसको विशेषताहरू भनिदिनुहोस् त।
हजुर। अब यस्तो छ, अब यसको विशेषता भनेको यो 3 वर्षपछि मात्र यसमा फल लाग्ने बल्ल।
बल्ल।
3 वर्ष चाहिँ यसलाई कुर्नै पर्ने, यसलाई स्याहार सम्भार गर्नै पर्ने हुन्छ।
हजुर,
र फलिसकेपछि यसको बजार भाउ अहिले 500 रुपियाँ किलो, ठ्याक्कै 500 रुपियाँ किलो छ।
ठ्याक्कै। खाँदा स्वाद कस्तो हुन्छ?
खाद सबै फलफुलमा पाइने स्वाद यसमा, सबै फलफुल कुराको जो फलफुलमा पाइन्छ नि स्वादहरू लगायत त्यसमा भएका पौष्टिक तत्त्वहरू के के भन्छन् ती तत्त्वहरू सबै यो फलमा पाइन्छ।
सबै कुराको फलफुलको पुरै स्वादहरू, सबै कुराहरू। 16वटा स्याउ बराबर एउटा यो किबी भन्ने चलन छ।
एउटा किबी भन्ने चलन छ, त्यही भएर यो राम्रो फल हो यो।
हजुर हो।
हजुर, यसै 3 वर्षपछि मात्रै फल दिन सुरु गर्छ।
भनेपछि यो एउटा बुटामा कति जति फल्छ?
त्यो त हजुर सुरुवात हो। अब कति
होइन, 3 वर्ष पुगिसकेपछि हजुरको अनुमान, अब तपाईँले अब यो तालिम पनि लिनुभएको होला, सुनेअनुसार
हजुर हजुर, तालिम भन्दा पनि अब यसले दिन्छ, अब फलेपछि थाहा होला मलाई त्यति।
फलेपछि पनि थाहा होला। अहिले हामीले रोप्दैछौँ, यो चाहिँ सुरुवातमा अहिले हाम्रो गाउँमा अब फलिसकेको छैन, त्यस कारणले अब हामी फलेपछि थाहा होला।
हजुर, कहीँ पनि छैन यो। हजुर, अब कतै फलेको देख्यो भए यसरी फल्दो रहेछ भने थाहा हुन्थ्यो।
हो।
अब हाम्रो यो पहाडमा
अब भनेपछि त अब हाम्रो यो कति समयसम्म फल्छ हजुरलाई थाहा छ?
यसको उमेर भनेको 40 वर्ष, ठ्याक 40 वर्षसम्म रोप्नु पर्दैन।
40 वर्ष। अब हामीले अर्को खेती यसमा रोप्न परेन। अब यो मुन त हामीले अरू अरू त रोप्न पाइयो।
अब तल हामीले अदुवा बेसारहरू यो तल रोप्नु पाइयो, किनभने यो त माथि फैलन्छ है, तल खाली रहन्छ जग्गा, त्यसमा अदुवा बेसार 6 फिट, ठ्याक्कै 6 फिट।
यो जमिन फैलिने चिज भयो। यो उचाइ कति छ? यो थाक्राको उचाइ ठ्याक्कै 6 फिट चाहियो। 6 फिट चाहियो।
हजुर
अनि मजाले चाहिँ यसमा अब तारहरू जेल दियो, तारहरूमा यसलाई पठाइदियो, अनि यो लगातार फल्छ।
हजुर हजुर
500 रुपियाँ किलो, खाना पनि मिठो होइन।
हजुर, मिठो। हजुर, अब यस्तो छ फेरि, अब यो पनि भाले र पोथी दुई प्रकारका हुन्छन्।
अब यो हाम्रो अहिलेको यो समयको आधुनिक खेती हो।
मैले 6वटा पोथी एउटा भाले लगाएको छु।
भाले कुन हो यहाँ मध्ये?
भाले यो नै हो।
ए भाले यहाँ चाहिँ बचाउनु भएको छ। भाले अलि लेखिरको लेखिरको हुन्छ?
लेखेको हुन्छ नि, यस्तो भयो, यहाँ राम्रै हालेको थियो है, तर सिधा हाँगा राखियो क्या हामीले, किनभने सिधा छिटो फैलन्छ भनेर यो बेरियो, यो बेरिन दिन भएन।
ए हो, ठिक गर्नुभयो, ठिक गर्नुभयो। त्यो बेरिएपछि ठुलो असर पर्छ।
अब यो बेरियो, यो असर पऱ्यो।
हामीले यसलाई बेरिन दिन भएन सुरुसम्म, अनि माथि गएपछि त अब जेसुकै गरोस्
हजुर, 6 फिटसम्म दिन भएन, माथि गएपछि त यो बेरियो नि केही भएन, तर 6 फिटसम्म चाहिँ हामीले यसलाई बेरिन दिन भएन।
केही भएन, फल्यो हजुर।
यसलाई बिस्तारै अब जुटको बोरा रसीले बाँध्ने जानुपर्छ, किनभने अरू प्यारासुटले यो यसले सकभर यसले नबाँध्ने, किनभने यो कडा हुन्छ, यो कुहुँदैन झट्ट, र यो बढ्दै जान्छ, बढ्दै जाँदाखेरि यसलाई यहाँ रसीले यसले चुटाउने काम गर्छ अरे।
बाँध्दै जानु पऱ्यो। भनेपछि हामीले यसलाई चाहिँ जुटके बोरा यस्तो प्लास्टिकको, प्लास्टिक, हो हो, घोटिन्छ क्यार्छ,
त्यही भएर हामीले यस्तो यस्तो प्रकारको प्रयोग गरियो भने यो छिटो कुहेर यो माथि गएपछि आफै यो
हो यस्तो प्रकार आफै जेल हुन्छ, यसले लोड लिइहाल्छ, सकिहाल्यो,
लोलिहाल्छ, यो चुटेर भए पनि केही आवश्यक परेन।
केही परेन। भनेपछि हजुरले यो थाँक्रा हाल्दाखेरि लाइनमा लगाउनु पर्छ। यो लाइन एउटा रहेछ होइन सर्लक्क, हामीले यसलाई लाइनमा लगाइयो भने यसरी थाँक्रा हाल्न एकदम सजिलो पनि भयो होइन, थाँक्रा हाल्न सजिलो भयो यसलाई।
हजुर हजुर, थाँक्रा हाल्दा सजिलो।
आज एकदम खुसी लाग्यो।
अब यो भालेको एउटा हाँगा यता पठाउने हो देब्रे साइड, एउटा हाँगा पश्चिम साइड है, पूर्व साइड, एउटा पश्चिम एउटा उत्तर।
अब हजुरले स्ट्रबेरी पनि लाउनु भयो अनि किवी पनि लगाउनु भयो, भनेपछि अरू तरकारीहरू पनि हुन्छ।
हजुर, केही पनि लगाएको छु। हजुर
अब तपाईँको चाहिँ यो सबै कुराहरूको यो अझै जुन हजुरको भिजन छ नि, यो चाहिँ अझै पुरा हुन 1 वर्ष लाग्छ कि
हजुर हजुर, लाग्छ, अझै नयाँ नौला खोजी गर्दैछु।
होइन? पोहोर जब म आएँ नि त्यो बेला हजुरलाई धेरै कष्ट थियो, दुःख थियो, एकदमै चाहिँ सङ्घर्ष गर्नुभएको थियो यी टनेलहरू बनाउन होइन, धेरै किसिमको चाहिँ थियो।
हजुर, थियो थियो थियो। हजुर हजुर, अहिले त्यति समस्या छैन।
अहिले चाहिँ हजुरले धेरै कुराहरू मिलाएर सबै सिस्टमेटिक छ होइन।
हजुर, अझ आगो अझै सिस्टमेटिक बनाउँछु मैले, त्यो लक्ष्य राखेको छु।
अब टमाटर रोप्न थालिरहेको थियो। हो हजुर,
त्यो सफल भइन्छ भइँदैन त्यो त अब पछि नै थाहा होला, तर जे होस् नयाँ नौला फलफुलहरू भए तरकारीहरू लगाउने चाहिँ लक्ष्य राखेको।
हो, धेरै कुराहरू हजुर थप्दै हुनुहुन्छ। यो अहिले कति वर्षको भयो सर?
यो त सर अहिले हामीले चैतमा मात्र रोपियो।
यो चैतमा रोपे 1 वर्ष नै पुगेको छैन।
हजुर, एक वर्ष पुगेको छैन, एक वर्ष पुगेको थिएन, तर यो 2 मिटरभन्दा नि माथि थियो सर, सब काटेको हो।
त्यस 1 वर्षमा पनि हाम्रो 2 मिटर बढिसक्यो। हजुर, त्यो चाहिँ अब माथि अहिले त्यो चाहिँ दुईवटा हाँगा निकालेर फैलाउनको लागि एउटा दायाँ एउटा बायाँतिर हामीले लगिन्छ।
हजुर हजुर, एउटा दायाँ एउटा बायाँ। अब यो 6 मिटर माथि पुगेपछि यसो टुप्पो पनि गिन्नु काटिदिनुपर्छ, टुप्पो काटेपछि त्यसको फेरि दायाँ बायाँबाट तल पनि हाल्न नदिने, सिर्फ माथि दुईवटा हाँगा मात्रै राखिदिने।
त्यो चाहिँ काटिदिने अनि तलको पनि आउन नदिने। टक्क दुईवटा हाँगा यसलाई फैलाउनु पर्छ। जति पनि अहिले हाम्रो गाउँमा त्यो किबी खेती गर्नुभएको छ र यो भिडियो हेर्नुभयो अथवा अन्य ठाउँमा पनि गर्नुभएको छ नि, यो जानकारी तपाईँहरूले लिनुहोला है साथीहरू होइन।
हजुर।